अशोक भाइसँग म किन भेटेछु भन्दै रोयो के। त्यो जुन भिडियोको साइडमा हेर्नु भएको छ होला, पैसा दिनु पर्दैन भन्दै कराइरहेको छ नि ठुलो ठुलो स्वरमा। घरमा बुढी छ, बच्चा छ भन्यो मलाई, त्यसपछि माया पनि लाग्यो, भिडियो डिलिट गर्ला नि त, अशोक भाइसँग किन भेटेछु भन्ने नै मिस्टेक हो नि। भनेपछि त म सही छु, मैले त केही गरेकै छैन नि। मलाई होटेलमा भेट्न बोलाएको थियो, म होटेलमा किन जानु होइन।
ए बिचमा बोलाएको थियो होइन भिडियो?
मलाई बोलाएको थियो त आइज भाइ, म अनि तेरो भिडियो डिलिट गरिदिन्छु भनेको थियो। हुन्छ लानु भनेर मैले पुलिस सरहरूसँग, उसको घरमा बच्चा छ, बुढी पनि छ, छोडिदिनु नि त सर। जसले गलत गरेको छ त्यो मान्छेहरू भागिरहेछ, खबर आएको छ होइन। बिर्तामोडबाट खबर गर्नुभएको छ, एउटा इन्डियामा छ भनेर खबर आएको छ, एउटा बिर्तामोडमै भागिरहेछ भनेर खबर आएको छ। त्यति बेला खिचेको भिडियो यति यति उयो थियो भने, त्यस्तो खत्रै दुश्मनी थियो भने, त्यत्रो मैले गरेकै थिएँ भने, लु भाइ तेरो भिडियो पोस्ट मेरै अगाडि गर्नुपर्ने हो। टिका दाइको आएको थियो, अब दाइ भाइले गरे एउटै त हो नि, जे होस् परिवारबाट कल आयो। अब टङ्क दाइ अहिले मनबिनाको टुमा लागिरहनु भएको छ, अब फिल्म रिलिज भएपछि दिनुहुन्छ होला, दाइको पनि समस्या थियो होला, अनि फ्री भएपछि गरिदिनु नि। त्यो भनेको कुरा थियो, त्यो पुरा भयो, सायद नदेखिन सक्छ।
हो, अहिलेसम्म धेरै कलाकारहरू साइन भइसक्नुभयो, तपाईँको नाम आएको छैन अहिलेसम्म, केही कुरा भएको छैन?
हजुर मलाई आएको छैन, अब आउँछ होला नि त।
आउँछ होला नि त,
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
भगवान्लाई थाहा छ कि त्यो अब गर्ने मान्छेलाई थाहा छ किन गरे यस्तो, किन यस्तो भएको, उसलाई किन बदनाम बनाइयो थाहा छैन।
अशोकलाई चाहिँ के लाग्छ हुन्छ नि, त्यो चिनेकै मान्छेहरू हुन् होला सायद होइन?
मैले चिनेको होइन, पछि चाहिँ उनले एउटा नाम भनेको थियो, अनि त्यो नाम सर्च गर्दा चाहिँ थाहा पाएको मैले।
भने के लाग्यो, यो नियोजित हुन्छ नि, प्लान गरेरै उनीहरूले यो तपाईँलाई हुन्छ नि असफल बनाउने प्रयास हो कि के लाग्यो तपाईँलाई?
तपाईँको के अरे ऊ बसिरहेछ अनि कसैको पर्सनली केही प्रब्लम छ भने त डाइरेक्ट कुरा गर्छ, झगडा पनि गर्छ होला, भिडियो खिच खिच भन्दैन नि त त्यो मान्छेले। प्रुफ किन राख्नु भिडियोको होइन? अनि भिडियो खिचिसके पछाडि त्यो बेला किन फ्ल्यास भएन? यसलाई उसलाई कहाँनिर चाहिँ हान्दाखेरि ऊ डाउन हुन्छ भन्ने हिसाबको त हो नि। त्यो हिसाबले गएर उसले खोइ चिनेको छैन, पछि उसले सर्च गर्दाखेरि चाहिँ ए ओके नामले चिनेको रहेछ भनिसके पछाडि ऊ गयो नि त। त्यही भएर पुलिसलाई पनि भन्यो, उसले सबै कुरा नामहरू पनि दियो, सबै कुरा क्लियर गराएपछि
ए हो, अब के हो, चिनेकै हुन्छ नि, के लाग्छ हुन्छ नि, असफल बनाउने हुन्छ नि लागि परेको त होइन नि मान्छेहरू।
के के हो भन अरू। मैले त थाहा पाएको, मैले भन्ने हो।
अब यो एक तरिकाले गेम पनि खेलेको छ, किनभने आफै सोच्नु न, अब त्यति बेला खिचेको भिडियो यति यति उयो थियो भने, त्यस्तो खत्रै दुश्मनी थियो भने, त्यत्रो मैले गरेकै थिएँ भने, लु भाइ तेरो भिडियो पोस्ट मेरै अगाडि गर्नुपर्ने हो होइन। राखी राखी तड्पाई तड्पाई मारिन्छ नि, के एउटा फिल्मतिर हेर्नुहुन्छ नि त्यसरी नै क्या, ब्ल्याकमेल जसरी भिडियो राखेको छ।
ब्ल्याकमेल, फुल ब्ल्याकमेल गरे जसरी।
मलाई होटेलमा भेट्न बोलाएको थियो, म होटेलमा किन जानु होइन।
ए बिचमा बोलाएको थियो होइन भिडियो?
मलाई बोलाएको थियो त आइज भाइ, म अनि तेरो भिडियो डिलिट गरिदिन्छु भनेको थियो, क्याफेमा आइज भनेको थियो। तर म त्यो दिन, त्यही दिन राति नै म पुलिसलाई भेटेँ नि त, दुईजना पुलिसलाई भेटेर अनि यताउति गरेर एकजनालाई पक्रेर निवेदन पनि दिएको। अनि त्यही दिन मिस्टेक बोल्यो फेरि, अशोक भाइसँग म किन भेटेछु भन्दै रोयो के। त्यो जुन भिडियोको साइडमा हेर्नु भएको छ होला, पैसा दिनु पर्दैन भन्दै कराइरहेको छ नि ठुलो ठुलो स्वरमा। त्यो मान्छेले चाहिँ त्यही दिन मिस्टेक बोल्यो। पुलिसले कुट्ने बित्तिकै के भन्यो भने, अशोक भाइसँग म किन भेटेछु भन्दै रुन थाल्यो। अशोक भाइसँग किन भेटेछु भन्ने नै मिस्टेक हो नि, भनेपछि त म सही छु, मैले त केही गरेकै छैन नि, त्यो त म कन्फिडेन्स थिएँ होइन। अनि त्यसपछि त्यहाँ त्यही दिन मैले, अब त्यति बेला पनि मेरो सानो मिस्टेक भयो, त्यही दिन मैले साइन गर्नु पर्थ्यो, तर उनीहरूको प्यारेन्ट्स आयो, घरमा बुढी छ, बच्चा छ भन्यो मलाई, त्यसपछि माया पनि लाग्यो, भिडियो डिलिट गर्ला नि त भनेर भनौँ। उसको ससुराबाहरू को को आउनु भएको थियो, अनि मैले हुन्छ लानु भनेर मैले पुलिस सरहरूसँग, उसको घरमा बच्चा छ, बुढी पनि छ, छोडिदिनु नि त सर भनेकोमा चाहिँ कुरा को
उहाँ चाहिँ को हुनुहुन्थ्यो? उहाँ चाहिँ जो चाहिँ त्यो के अरे रुने चाहिँ को हुनुहुन्थ्यो?
खिच्ने हो कि
खिच्ने त बिचरा त्यो पसलमा आएको केही किन्न आएको मान्छे एउटा भर्खरकै केटालाई खिच्न लाग्यो।
त्यो दुई तिनजना मध्ये एकजना उहाँ हुनुहुन्थ्यो। ए
अनि त्यसपछि केस त्यो दिन भएन। अर्को दिन 2-3 दिनपछि म माथि पहाडबाट कार्यक्रम गरेर आउँदाखेरि ठ्याक्कै कल आएको थियो, भिडियो डिलिट गरिदिइसकेको छ है बाबु भनेर भनेको थियो। त्यसपछि म आनन्द थिएँ। त्यसपछि त अनलाइनबाट भिडियो चल्दै रहेछ। त्यही पनि कति दिनपछि म सायद सुमन दाईको घरमा थिएँ होला, त्यति बेला भिडियो आयो। अनि भिडियो आएपछि अब दमकभरि फैल्यो क्या, भिडियो बाहिर आएको छैन, अनलाइन थ्रु चलिरहेछ।
मोबाइल
अनलाइन थ्रु चाहिँ चलिरहेको रहेछ।
ए मेसेन्जर वाट्सएप।
फर्स्ट फेरि
अनि तिन चारजनालाई चाहिँ पहिल्यै भिडियो गइसकेको रहेछ।
त्यो सबै भिडियो इन्स्टाग्रामकोमा हो क्या, इन्स्टाग्रामको स्क्रिन रेकर्ड गर्दै सबैले पोस्ट गराएको छ। अनि यो पनि मेसेन्जर गयो, भिडियो उताबाट पनि पोस्ट भएको छ नि, तर मलाई नै माया गर्ने कुनै फ्यानहरूले बिस्तारै कमेन्टहरूमा हाल्दै जानुभयो। त्यसपछि भिडियो पब्लिस भयो क्या, तर भिडियो चाहिँ दमकबाटै पब्लिस भएको छ होइन, यता इन्स्टाग्रामबाट पब्लिस भयो, सबैले स्क्रिन रेकर्ड गर्दै अनलाइनबाट चलाए, अनि पोस्ट चाहिँ दमकबाट भएको छ। भन्नमा चाहिँ त्यस्तो लागिरहेछ, भनिरहेछन् साथीहरूले पनि दमकबाट पोस्ट भएको छ भनेर। अब त्यो चारैतिर गेम खेलेको छ, खै कता
अब त्यो इन्भेस्टिगेसन भइरहेछ, सबै कुरा क्लियर होला नि, आउँछ होला सबै कुरा। अनि अब अर्को भनेको धेरै कुराहरू छन्, हामीले के बोल्नु होला।
अब अशोकको जीवन पनि कुनै फिल्मभन्दा कमी भएन है।
छैन।
हुन्छ नि यो कुरा आइसकेपछि हुन्छ नि टङ्कजीलाई पनि जोडेर के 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 कुराहरू आइरहेको छ। उहाँको फोन आयो आएन, उहाँले के भन्नुभयो?
फोन त आएको छैन, टिका दाइको आएको थियो।
अहिलेसम्म आएको छैन है।
अब दाइ भाइले गरे एउटै त हो नि, जे होस् परिवारबाट कल आयो।
ए टिका दाईबाट चाहिँ आयो, टङ्क दाईको दाईबाट चाहिँ है।
हजुर, दाइ फिल्मको काममा बिजी हुनुहुन्छ होला, त्यही भएर प्रेसरमा पनि यता अब भ्याउनु भएन होला भनौँ न।
तर हुन्छ नि आम दर्शकले बुझ्दा त टङ्कजीले गर्नुपर्ने हो नि भन्ने खालको कुरा होला नि त।
अब खै त्यो त मलाई के कसरी भन्नु।
भनेको टङ्क बुढाथोकीको दाई टिका बुढाथोकीको चाहिँ कला आयो नि त।
हजुर
अनि टिकाजीको त मलाई पनि कल आएको थियो, बाबुलाई यस्तो यस्तो भएको छ यो त्यो भनेपछि हामीसँग अहिले काममा छ, सँगै छ भनिसके पछाडि वरिड गरेर मलाई पनि फोन चाहिँ गर्नुभएको थियो।
फिल्मलाई चाहिँ बधाई दिनुभएको छ कि छैन अहिलेसम्म अशोकको कामलाई लिएर?
मलाई त छैन
अशोकलाई नै चाहिँ
अशोक, अब मलाई चाहिँ कहाँबाट हुन्छ त दिदीलाई।
ए कन्ट्याक्ट भएको छैन ल फिल्म गर्दै रहेछौ ल शुभकामना राम्रो होस् भनेर।
ड्याडीले भन्नु चाहिँ भएको थियो राम्रो हुन्छ भनेर भन्नुभएको थियो।
उहाँसँग चाहिँ। होइन हो, टिकाजीले चाहिँ फेरि बधाई दिनुभएको छ है। टिकाजीले चाहिँ बधाई दिनुभएको छ, ल शुभकामना, फिल्म राम्रो होस् भनेर। सत्य कुरा बोलौँ न, किन झुटो कुरा बोल्ने होइन।
ड्याडीले त मलाई अफिसमै बोलाएर पनि दिएको।
टिकाजीले चाहिँ भन्नुभएको थियो।
टङ्क दाईले चाहिँ भनेको फिल्मलाई लिएर केही भन्नुभएको छैन
अब रिलिज टाइममा गर्नुहुन्छ होला नि त, अहिले भ्याउनु भएको छैन।
भनेपछि अहिलेसम्म चाहिँ छैन है।
अहिले आफ्नै फिल्ममा व्यस्त हुनुहुन्छ।
तपाईँले साइन गर्ने बित्तिकै त्यत्रो न्युज आयो पार्वतीमा अशोक दर्जी भन्ने न्युजहरू आयो, त्यतिखेर केही भन्नु भएन उहाँले? रेस्पोन्स केही थिएन?
होइन त्यति बेलै त भने नि मैले, टिका दाइले बोलाएर अफिसमा फ्लावर बुके सुके दिएर गर्नुभएको थियो। त्यो भिडियो पनि टिकटकमा हेर्नुभयो होला तपाईँहरूले।
अनि टङ्क दाईको कुरामा चाहिँ
अब टङ्क दाइ अहिले मनबिनाको टुमा लागिरहनु भएको छ, अब फिल्म रिलिज भएपछि दिनुहुन्छ होला।
अनि बिचमा त होइन कन्ट्याक्ट भइरहेको छ, पैसा हालिदिएको मैले स्क्रिनसट भनेर देखाउँदै हुनुहुन्थ्यो इन्टरभ्यूतिर।
त्यो अब मेरो दिदीलाई विदेश पठाउन आँटेको थियौँ, अनि दाइसँग अगाडि नै कुरा गरेको थिएँ, अनि गरिदिन्छु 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 भनिरहनु भएको थियो।
ए
अनि पछितिर अब दाइको पनि समस्या थियो होला, अनि फ्री भएपछि गरिदिने नि, त्यो भनेको कुरा थियो, त्यो पुरा भयो, ठुलो कुरै
मनबिनाको धन फिल्म 2मा चाहिँ अशोक भाइलाई देख्न सकिन्छ कि सकिँदैन?
हेरौँ, सायद नदेखिन सक्छ।
हो अहिलेसम्म धेरै कलाकारहरू साइन भइसक्नुभयो, तपाईँको नाम आएको छैन अहिलेसम्म, केही कुरा भएको छैन?
हजुर मलाई आएको छैन, अब आउँछ होला नि त।
आउँछ होला नि त, आउँछ होला, किनभने मन बिनाको धन भनेकै अशोकको ब्रान्ड भन्ने फिल हुन्छ नि त।
आशा चाहिँ छ अशोक हो।
त्यो भएको कारणले अहिले उहाँले सबै चिज प्रिपेयर गरेर चाहिँ अब अशोक त घरकै मान्छे भइहाल्यो, अनि इन्भल्भ गराउनुहुन्छ होला नि, किन नगराउनु।
अब पार्वतीतिरै आउँ होइन, 12 गते त्यता फेरि अर्को भिडन्त छ, त्यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
कुन भिडन्त?
टक्सिकसँग पार्वतीको भिडन्तलाई लिएर
ए होइन, त्यो भिडन्त नै होइन नि त्यो त।
कसरी हुन्छ।
हामी बिचरा नेपाली फिल्ममा आफ्नो माटोको फिल्म बनाउने मान्छे होइन। अब हल सो कति दिनुहुन्छ हलवालाले, अब हलबाट कति के आउँछ थाहा छैन, जति आयो त्यति स्वीकार्यो।
हजुर। हजुर।
मेन कुरा भनेको आफ्नो प्रोजेक्टमा चाहिँ हामी कन्फिडेन्ट हुनु पर्यो। हामी आफ्नो प्रोजेक्टमा कन्फिडेन्ट छौँ, राम्रो फिल्म बनाउने कोसिस गरेका छौँ, अभिनय राम्रो गरिदिएको छ भाइले, सबै कलाकारले राम्रो गरिदिनु भएको छ, स्टोरी लाइन राम्रो छ, त्यो होपले जाऊँ होइन। फिल्म त हेर्नु, यसपछि गयो भने नि अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ, एउटा न एउटा फिल्म त आइरहेको हुन्छ।
हो।
धन्न बरु हिन्दी फिल्मसँग जुधिरहेको छु म त, नेपाली फिल्मसँग चाहिँ जुझ्न नपरे हुन्थ्यो भन्ने छ। किनभने अहिले नेपाली फिल्महरू एक सा एक बनिरहेछन्, कस्तो राम्रो फिल्महरू बनिरहेछ होइन। हिन्दीसँग भन्दा नि खासमा चाहिँ अहिले जुझ्न डर चाहिँ नेपाली फिल्मसँग हो के। त्यो भएको कारणले गर्दा हाम्रो फिल्मप्रति कन्फिडेन्स छ, राम्रै होला सायद, दर्शकले माया गर्नुहुन्छ।
अब तपाईँको क्यारेक्टर निकै भिन्न छ, अटिजमको क्यारेक्टर भनिएको छ होइन। भर्खरै अटिजमकै क्यारेक्टर भएको फिल्म ब्लकबस्टर बिजनेस गरिरहेछ, यसले तपाईँहरूलाई फाइदा होला या हुन्छ नि अटिजमवाला फिल्म हामीले अलरेडी हेरिसक्यौँ भनेर घाटा हुने त होइन नि, के लाग्छ तपाईँलाई?
तपाईँकै क्वेसनमा म गएँ, अघि भर्खर भन्नुभएको थियो एउटा नुवाकोटबाट म्यासेज आएको थियो, पार्वती भन्ने क्यारेक्टर सेम कपाल सेम ऊ हो भनेको क्यारेक्टर चाहिँ सेम हो क्या, स्टोरी सेम होइन नि त होइन, स्टोरीका पात्रहरू सेम होइन नि त।
होइन।
अनि यो फेरि अटिजम अर्कै किसिमको क्यारेक्टर छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा माया दर्शाउने दिदीभाइको सम्बन्ध भएको कारणले अर्कै तरिकाले दर्शकले हेर्नुहुन्छ। नेपाली फिल्म चल्दाखेरि त भयङ्कर सपोर्ट हो हामीलाई, एउटा फिल्म चल्यो अर्को फिल्म चल्छ कि भन्ने आश हो नि त, हामीले त सपोर्ट गर्नुपर्छ त्यो चिजलाई, राम्रै हुन्छ हो।
ल हामी अन्तिममा छौँ होइन, अन्तिममा अशोकबाट जाउँ न, के भन्न चाहनुहुन्छ हुन्छ नि, यति कुराहरू आए बजारमा अहिले होइन, अब फिल्मबाट त्यसको जवाफ दिने त होला नि होइन, कामबाटै जवाफ दिने।
फिल्मको बारेमा
अब काम एकदमै राम्रो गरेको छौँ हामीले, दुःख गरेर गरेको छौँ। अब त्यो जे हुनु थियो भइसक्यो, अब त्यसलाई पनि साइड लागौँ, न्यायले न्याय पाइन्छ होइन, किनभने पुलिस सरहरूले गरिरहनु भएको छ आफ्नो काम। तर अहिले फिल्मको टाइममा छु, कसैले पनि त्यही चिजलाई कोट्याएर चाहिँ त्यसलाई उयो नगरिदिनु होला, किनभने माइन्डमा प्रेसर गर्छ, म थाम्न पनि सक्दिनँ क्या यस्तो कुराहरू। जे हुनु थियो भइसक्यो, एउटा दाग लागेको छ, त्यो दाग मेटाउने टाइम पनि आउला होइन, भगवान् साथमा हुनुहुन्छ। अब फिल्मको टाइम छ, फिल्ममा सबैजनाले सपोर्ट गरिदिनु होला, मलाई माया गर्ने दर्शकहरू, निता दिदीलाई माया गर्ने दर्शकहरू सबैजनाले गएर हेरिदिनु होला।
गते रिलिज हुने फिल्म पार्वतीको आज टिजर रिलिज भएको छ।
छैन।
अभिनेत्री निता ढुङ्गाना, त्यसै गरी एक्टर गायक अशोक दर्जी हुनुहुन्छ, यहाँलाई सुरुमा त स्वागत छ।
Thank you so much.
धन्यवाद।
छोटो समय भयो, एकदमै धेरै प्रतिक्रियाहरू आइरहेछन्, राम्रोसँग राम्रो भ्युज पनि आइरहेछ, हेर्न भ्याउनु भयो कि छैन?
रिलिज भयो, रिलिज भए पछाडि हामी बाटोमा आउँदै थियौँ, जाम पनि थियो, राम्रोसँग केही हेरेकै छैन। युट्युबमा अपलोड भएदेखिबाट रेस्पोन्स अब यो इन्टरभ्यू सकाउने अनि हेर्ने
अशोक कस्तो लागिरहेछ? टिजर रिलिज भइसकेको छ, के प्रतिक्रिया आइरह होला?
अहिलेसम्म चाहिँ हेर्न भ्याएको छैन, मैले टिकटकको चाहिँ हेरेको थिएँ, राम्रो आइरहेछ, सबैजना एक्साइटेड नै हुनुहुन्छ फिल्म हेर्नको लागि, राम्रो भइरहेछ।
प्रतिक्रिया के आइरहेछ भने टिजरले रुवायो त भनेपछि हलमा के होला, रुमाल होइन तौलिया नै चाहिने भयो भन्ने खालको प्रतिक्रिया छन्,
त्यस्तो छ
त्यस्तो आइसक्यो।
होइन। हार्ट टचिङ चाहिँ छ फिल, किनभने सम्बन्ध नै यस्तो खालको सम्बन्ध हो कि जुन चिजले मन छुन्छ, मुटुमा छुन्छ।
हजुर,
अनि फेरि एउटा अटिस्टिक दिदी अनि एउटा इनोसेन्ट भाइ, त्यो दिदी भाइको सम्बन्ध, त्यो दिदी भाइको कहानी, त्यो दिदी भाइको माया, समर्पण, साथ, त्यो टिजरमा केही मात्रामा हामीले देखाउने कोसिस गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि दर्शकको मन छोएको होला सायद।
यो किरणको नजरमा चाहिँ पार्वती कस्तो खालको हो?
पार्वती चाहिँ यो पार्वती होइन फेरि।
पार्वती पार्वती एउटा दिदी हो, मम्मीको ठाउँमा मम्मी पनि हो, बाबाको ठाउँमा बाबा पनि हो, सबै थोक हो।
पार्वतीको नजरमा किरण जे भन्दा नि किरण किरण भन्ने राख्नुभएको रहेछ होइन भाइ, कस्तो खालको भाइ हो किरण?
पार्वतीको लागि भाइ संसार हो, भाइ नै सबै चिज हो पार्वतीको लागि। त्यो भएर माया उसले सबैलाई गर्छ, आफ्नो बुवालाई पनि गर्छ, आमालाई पनि गर्छ, सबैलाई गर्छ। तर भन्छ नि एकजना व्यक्ति यस्तो हुन्छ जो बिना बस्न सक्दैन, बाँच्न सक्दैन, त्यो चाहिँ पार्वतीको लागि किरण हो।
हो हुन्छ नि, कतिले त के भन्नुभएको रहेछ भने यो त रियल स्टोरी जस्तै भयो हुन्छ नि।
हजुर।
हाम्रो नुवाकोट बेलकोट गढ 10, बेलकोट गढी 10मा चाहिँ कपाल पनि सेम, बोल्ने स्टाइल पनि सेम, नाम पनि पार्वती नै छ अरे क्या।
केमा कसरी भन्नुभयो?
नुवाकोट भनेर कमेन्टहरू यसरी आइरहेको छ क्या।
ए कमेन्टमा आएको यो? ए हो र? होइन, यो त फिल्म मलाई लाग्छ यो फिल्म हेरिसके पछाडि धेरैले आफ्नो वरिपरि भएको घटनालाई सम्झिनुहुन्छ, फिल गर्नुहुन्छ।
भनेको रियल स्टोरी नै रहेछ एक हिसाबले हेर्दा।
किनभने जुन ठाउँमा हामीले पार्वती चलचित्र सुटिङ गरिरहेको थियौँ त्यो ठाउँमा पनि थियो, मिश्रा गाउँमा पनि थियो। अनि कतिपय ठाउँमा त पार्वती नाम गरेकै पात्र हुनुहुन्थ्यो त्यस्तै होइन। त्यो भएको कारणले सबैलाई रिलेट हुन्छ, यो मेरै छेउको कथा हो, यो मेरै गाउँको कथा हो, यो मेरै छिमेकीको कथा हो भन्ने चाहिँ रिलेट हुन्छ।
अशोकलाई चाहिँ हुन्छ नि यो प्रतिक्रिया देख्दा के लागिरहेछ अहिले?
एकदमै राम्रो लागिरहेछ, खुसी पनि लागिरहेछ।
कतिले त अशोकको लागि भए पनि यो फिल्म हेर्नै पर्छ, अशोकलाई सपोर्ट गरौँ नै जति हाजिर गरौँ भन्दै हुनुहुन्छ।
सब उहाँहरूलाई धेरै धेरै धन्यवाद।
खासमा दिदीभाइको झगडा चाहिँ कतिको पर्थ्यो हुन्छ नि? टिजरमा त एकदम मायाको कुरा भएको छ दुईजनाको होइन, झगडाको पर्थ्यो पर्दैन थियो, कस्तो हुन्थ्यो?
ल
हेलो।
पानी परेर कफी पिउनु
ए ल ल दिनु यता दिनु, केही छैन, हामी नेचुरल त हो, दिनु
राख्नु।
हो।
यता कफी दिनु। ल ल धन्यवाद दिदी,
दिनु दिनु दिनु।
हस् हुन्छ।
भिजेर आउनुभएछ।
भाइलाई चाहिँ ल्याइदिनु भएन?
म कफी खाँदिनँ
ए सबैजना।
यहीँ छ दिदी, सन्चै।
उसलाई चिया मनपर्छ। ल ढोका लगाइदिनु ल।
दुईजनाको सम्बन्धको कुरा गर्दै थियौँ हामी होइन, मायाको कुरा त देखाएको थियो, झगडा चाहिँ पर्थ्यो पर्दैन थियो फिल्मभित्र?
झगडा त त्यस्तो पर्ने होइन, रियलमा भन्नुभएको।
होइन, फिल्मभित्र।
फिल्मभित्र के के पर्छ भन्ने त्यो फिल्मै हेर्नुपर्छ।
अहिले भन्दैन,
माया सद्भाव सम्बन्धको कुरा त हामीले गऱ्यौँ होइन, र फिल्मभित्र चाहिँ दिदी र भाइको कस्तो खालको कथा छ, कसरी मोडिन्छ कथा होइन, अनि दिदीले भाइको लागि कतिसम्म गर्न सक्छ या भाइले दिदीको लागि कतिसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले चलचित्र हेरेपछि नै फिल गर्ने कुरा होला सायद।
हो अशोक,
फिक्स।
तपाईँले त उहाँको डायलग रोइदिनु भएको रहेछ होइन टिजरमा त?
हजुर
उहाँको हुन्छ नि डायलग पछि तपाईँ रुनु भएको रहेछ
हजुर,
टिजरमा त।
फेरि रुनु त नभन्ने, म रुनु
अलिक स्याड स्याड जस्तो देख्नु भएको छ खास टिजरकै प्रतिक्रिया टिजर हेरेरै हो कि अशोकजी?
इमोसनल भइरहेछ होइन भाइ,
होइन, कहाँ छैन त, कस्तो तपाईँ फेरि मनको कुरा।
होइन
टिजर हेरेर के, टिजर हेरेर अनि दर्शकको प्रतिक्रिया हेरेर।
त्यो त अस्तिदेखि रोएको नि म त, त्यो एडिटिङ टाइममै रोएको म त। हामी त हेऱ्यौँ नि त त्यति बेलै, हेर्दाखेरि नै फर्स्टमै रोइसक्यो त। अहिले झन् रिलिज हुँदा कमेन्टहरू राम्रो आउँदाखेरि खुसी लागिरहेछ क्या।
हुन्छ नि अशोकलाई नि यो त एकदमै बलियो क्यारेक्टर छ नि त, अशोकले गर्न सक्छ भनेर हुन्छ नि कसरी दिमागमा आयो, कसरी अप्रोच गर्नुभयो अशोकलाई चाहिँ?
अशोकले गर्न सक्छ, ऊ कलाकार हो नि त होइन, उसले बच्चैदेखिबाट क्यामेरा फेस गर्दै आएको, फिल्म पनि गर्यो। अनि मैले देखेको छु उसले फिल्मभरिमा देखे होइन, फिल्मभरिको एक सिनमा देखेको यो बाबुलाई चाहिँ हामीले काम गराउन सक्यौँ भने मजाले गर्छ भनेर चाहिँ एक सिनले चाहिँ मलाई फिल भएको थियो। राम्रो राम्रो मेकर भयो भने चाहिँ, राम्रो क्यारेक्टर उसले पायो भने चाहिँ उसले बवाल गर्छ भन्ने चाहिँ थियो। तर त्यतिखेर अब यो फिल्ममा ऊ आबद्ध थिएन होइन। अनि त्यस पछाडि ऊ जब घर गइसके पछाडि हाम्रो स्क्रिप्ट पनि चेन्ज हुँदै गयो, गइसके पछाडि अलिक ठुलो बच्चा चाहिने भयो। अनि ढ्याप्प दिमागमा अशोक आयो। अशोक आइसके पछाडि अनि मैले उसलाई अप्रोच गरे हो। मैले ऊ लिएपछि त म गराउँछु नै भन्ने थियो मलाई होइन, किनभने उसले अभिनय गरिसकेको छ नि त, उसको पोटेन्सियल मैले देखिसकेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि कन्फिडेन्ट थियो र फिल्ममा यति राम्रो काम गरेको छ, धेरै राम्रो काम गरेको छ।
तपाईँको नजरमा अशोक कस्तो खालको कलाकार, कस्तो खालको व्यक्ति?
मेरो नजरमा अशोक एउटा स्वच्छ सपना देखेको बच्चा हो होइन, जसले उसको सपनामा जस्तो हुन्छ नि, उसले आफ्नो फ्यामिलीलाई राख्छ, बुवा आमालाई राख्छ, आफ्नो भाइ बहिनीलाई राख्छ, अनि म आफै केही गरेर चाहिँ मेरो परिवार हेर्छु या म आफै क्यापेबल बन्छु भन्ने उद्देश्य राख्छ, त्यो किसिमको मन भएको बच्चा उसको रियल चाहिँ अशोक चाहिँ म त्यो देख्छु। र कलाकार चाहिँ एउटा राम्रो कलाकार, भविष्य उसको एकदमै उज्जवल छ। मलाई लाग्छ अशोकलाई हेरेर नै कथा बन्छन् होला अब जस्तो लाग्छ कि मान्छेले अशोकलाई नै सोचेर म उसको विषयमा उसलाई लिएर एउटा क्यारेक्टरमा म कथा बनाउँछु भन्ने सोच्छ जस्तो लाग्छ।
कतिको स्ट्रङ छन् ऊ भित्रीदेखि नै, कतिको स्ट्रङ छन्?
अशोक यो त मलाई भन्दा तपाईँहरूलाई बढी थाहा हुनुपर्ने कुरा हो।
हजुर।
धेरै स्ट्रङ छ नि, धेरै नै स्ट्रङ छ हो। एजको हिसाबले यो उमेरमा यतिको स्ट्रङ हुनु भनेको धेरै नै ठुलो कुरा हो, धेरै नै ठुलो कुरा। र अब हामीले सम्झाउने बुझाउने, उसलाई साथ दिने, उसको आफ्नो परिवारले साथ दिने होइन, दर्शकले साथ दिने त कुरा छुट्टै भइहाल्यो, उसमा झन् एक किसिमको एनर्जी आउँछ। तर ऊ आफैमा पनि त्यो क्यापेबल छ कि म स्ट्रङ छु, म स्ट्रङ हुनुपर्छ, म स्ट्रङ भएरै अगाडि बढ्नुपर्छ भन्ने उसमा छ।
उनीभित्र एकदम त्यो आत्मबल ज्यादा छ।
धेरै नै छ आत्मबल ज्यादा।
जस्तो यो टिजर आउनुभन्दा केही दिन अगाडि धेरैले बुझ्न पनि चाहनुहुन्छ होइन, अशोकको एउटा भिडियोले निकै बजार ताताइरहेको छ, धेरै दर्शकहरू चिन्तित पनि हुनुहुन्छ।
हजुर,
र भिडियो देख्दाखेरि ट्याक्कै तपाईँ एक किसिमले उहाँको दिदी जत्तिकै हुनुहुन्छ, नजिक हुनुहुन्छ, सायद सँगै पनि हुनुहुन्थ्यो होला। त्यो भिडियो कसरी देख्नुभयो र त्यो भिडियो देखिसकेपछि तपाईँको मनमा के आयो?
भिडियो देखिसके पछाडि मैले केही सोचेन, को आयो, किन पिट्यो, के गर्यो, कसो गर्यो, के भइरहेछ त्यहाँ भिजुअल हेरेर मलाई अशोक मात्र फिल भयो क्या होइन। ला त्यो बच्चालाई कस्तो भयो होला यो भिडियो यसरी हेर्दाखेरि आउँदाखेरि भन्ने भयो। एउटा उसको परिवारमा कस्तो बित्यो होला होइन भन्ने भयो अर्कोतर्फले हेर्दाखेरि। अनि मैले चाहिँ मलाई कस्तो बितिरहेछ भन्ने फिलै गर्न सकिनँ। अनि पछि फिल गरेँ कि मैले, म त रातभरि सुतेकै रहेनछु होइन, मलाई पनि गाह्रो भएछ, मैले चाहिँ के गरेँ भन्ने सोच्ने होइन नि त। मैले त फिल गरिसके पछाडिको भोलिपल्ट चाहिँ मैले फिल गरेँ कि ओहो मलाई त झुपझुप निन्द्रा लागिरहेको थियो, गाह्रो भइरहेको थियो, मलाई किन आज यसरी गाह्रो भइरहेछ भनेको। अब हिजो त्यो इन्सिडेन्टले मलाई विक बनाएछ कि, त्यो भिडियो हेर्दाखेरि चिजले मलाई विक बनाएछ। र सँगसँगै उसलाई पनि सम्झाउनु पर्ने समय थियो, त्यतिखेर पनि सम्झाउनु पर्यो। र त्यस्तो भिडियो आउँदाखेरि जसलाई पनि गाह्रो त भइहाल्छ। हामी उसलाई झन् कस्तो भयो, हामीलाई त्यस्तो भयो भने उसलाई झन् कस्तो भयो होला भन्ने चाहिँ भएको थियो
त्यो भिडियोको आउट भइसकेपछि तपाईँ र उहाँ अशोकसँगको सम्पर्कमा के कुरा भएको थियो, के भन्दै थियो अशोकले?
होइन। अशोक अनेस्टली नढाँटिकन भन्नुपर्दा ऊ गाडीमा आइरहेको थियो, यही प्रोग्रामको लागि आएको थियो। यो त प्रोग्राम हामीले त भव्य गर्ने, राम्रो गर्ने भनेको थियौँ नि त पार्वती टिजरको लागि त। अनि अब त कन्टिन्यू इन्टरभ्यू पनि जानुपर्छ, दिनुपर्छ, पब्लिसिटीमा हिँड्नुपर्छ भन्ने थियो। अनि त्यही दिन राति उसलाई मैले बोलाएको हो। ऊ भाइ भएको कारणले गर्दाखेरि उसलाई गाडीमै आउन सहज, जहिले पनि म फ्लाइटमा आऊ बाबु भन्थेँ, उसलाई गाडीमै आउन सहज लाग्ने रहेछ, राति जहिले पनि गाडीमै हिँड्छ ऊ होइन।
हजुर।
अनि ऊ गाडीमा आउँदै थियो, बाटोमा थियो, त्यतिखेर भएको हो। र उसले थाहा पाएको पनि मेरै मुखले थाहा पाएको हो, मैले भनेर थाहा पाएको, थाहा थिएन उसलाई।
अशोकलाई थाहा थिएन त्यो भिडियो
तर ऊ अलिकति कन्ट्रोल गर्छ भन्ने मलाई के कन्फिडेन्ट थियो भने उसलाई थाहा थियो नि त, उसले अगाडि नै धेरै कुराहरू भनिसकेको थियो कि मेरो ठ्याक्कै हामीले भोलि टिजर रिलिज भन्ने पछाडि भिडियोहरू छ्यापछ्यापी भएको हो र मेरो यही टाइममा चाहिँ त्यस्तो यो ऊ आउन सक्छ भनेर उसले भनेको थियो के। त्यो भएर ऊ प्रिपेयर थियो,
ए अगाडि नै उसलाई थाहा थियो।
उसले फिल गरेको थियो त्यो कुरा, उसले मलाई भनेको थियो। अनि त्यो भएर ऊ प्रिपेयर थियो। अनि त्यो भएको कारणले गर्दा बच्चा स्ट्रङ छ होइन भन्ने भयो। तैपनि उसलाई मन थामेर बसिरहेको रहेछ। मैले बेला बेलामा कन्भर्सेसन, रातभरि कन्भर्सेसन गरेको गरेँ गरेको गरेँ गरेँ, उसको फ्यामिलीको पनि त्यत्तिकै फोन आइरहेको थियो। अनि साथ दिने त हो त्यो बेलामा। अनि उसले नि कुरा सुन्यो, बुझ्यो, बुझ कि छ बाबु, अनि फिल गर्यो होला सबै कुरा। आइसके पछाडि त भेट भइहाल्यो र सम्झाउने कुरा, के गर्नुपर्ने कुरा, के भइरहेछ, के भएको थियो त भन्ने सल्लाह त भइहाल्यो हामी बिच।
अलिकति अशोकबाट पनि बुझौँ न, किनभने लगभग 5 करोड नेपाली भाषीले अशोकको चिन्ता गर्नुभएको छ, अशोकको स्वास्थ्यको बारेमा पनि चिन्ता गर्नुभएको छ।
धेरैले चिन्ता गर्नु भएको छ हो।
अशोक थोरै त के भएको थियो अलिकति जानौँ न, किनभने धेरै दर्शकहरूले जान्न चाहनुहुन्छ।
यो चाहिँ के भएको थियो भन्दा चाहिँ मैले अलिकति काटेँ ल।
ए हस् हस्।
बाबुले के अरे भिडियोमा सबै कुरा भनेको छ नि त होइन। अनि हामीले फेरि कानुनी रूपमा अगाडि बढिसकेका पनि छ बाबुको परिवार ऊ।
अनि धेरै कुराहरू चाहिँ बोल्दा अलिक गाह्रो हुन्छ, त्यो भएको कारणले उसको एक्सपिरियन्स मात्र सोधिदिनु होला भन्न चाहन्छु।
एक्सपिरियन्स, ओके।
अब यसमा मेरो गल्ती छैन, मैले टिकटकमा पनि भनेको छु।
हजुर।
अब भोलिको दिनमा सबै कुरा थाहा नै भइहाल्छ। अनि अब त्यसमा मैले टिकटकमा आएर पनि सबै जानकारी दिएकै छु होइन। किनभने म गलत थिएँ भने त म लुक्थेँ होला, मलाई के हानि पुगाउँथेँ होला म होइन, म गलत थिएँ भने।
हो,
तर जसले गलत गरेको छ त्यो मान्छेहरू भागिरहेछ, खबर आएको छ होइन, बिर्तामोडबाट खबर गर्नुभएको छ, एउटा इन्डियामा छ भनेर खबर आएको छ, एउटा बिर्तामोडमै भागिरहेछ भनेर खबर आएको छ।
भागिरहेको छ, हो।
म सही छु भन्ने मलाई थाहा भइसक्यो, गलत जो छ त्यो लुक्ने हो, यो प्रुफ भइसक्यो।
यस्ता खालका जुन अगाडि बढ्दै गरेको कलाकार राष्ट्रको गहनामाथि यसरी कोही खनिँदाखेरि चाहिँ कतिको नरमाइलो लाग्दो रहेछ अशोक भाइलाई?
नराम्रो त लागिहाल्छ नि, अब कति इफेक्ट परिरहेछ, घर परिवारलाई इफेक्ट परेको छ, मलाई इफेक्ट परेको छ, पुरै संसारलाई इफेक्ट परेको छ।
हजुर।
अब भगवान्ले हेरेका छन्, अब भगवान्ले आशीर्वाद देलान् नि त उनीहरूलाई पनि राम्रै कामको लागि।
ठिक छ, राम्रो भइरहेछ होइन, किनभने यदि अशोक गलत थियो भने त ऊ यसरी न क्यामेराको अगाडि आउँथ्यो होइन, न उसले आफ्नो भनाइहरू राख्थ्यो, केही पनि हुँदैन थियो नि त।
हो, हो।
ऊ कन्फिडेन्ट भएर म सत्य छु ऊ बोलिरहेको छ। र अर्को कुरा भनेको उसको राम्रो पक्ष जुन घटना भयो, घटना भएको लगत्तै केही समयमा उसले निवेदन दियो होइन।
निवेदन हो,
यतिको उमेरको बच्चामा त्यो दिमाग कसरी आयो होला?
हो।
र उसले त्यो गर्नु नै सबैभन्दा ठुलो उसको लागि पोजिटिभिटी भयो, पोजिटिभ भयो ऊ। र उसले आफैलाई न्याय मागिरहेछ प्रहरी प्रशासनबाट, उहाँहरूले पनि आफ्नो कामहरू गरिराख्नु भएको छ। त्यो भएको कारणले न बिराउनु न डराउनु भने जस्तो उसले बिराएको पनि छैन, ऊ डराएको पनि छैन। बस त्यो भिडियोहरू त्यसरी भाइरल हुँदाखेरि चाहिँ चित्त त दुख्छ नि त, मन त आत्तिन्छ नि त, नराम्रो त लाग्छ नि त। केही दिनदेखि हामी अलिकति त्यही स्थितिमा छौँ, सायद हाम्रो अनुहार फ्रेस पनि देखिराख्नु भएको छैन होला।
हो।
त्यो प्रभाव 3 करोड नेपाली जनतालाई पनि परेको छ, त्यो प्रभाव हामीलाई पनि परेको छ, त्यो प्रभाव उसको परिवारलाई झन् ज्यादा परेको छ, उसलाई नपरेको त कुरै भएन।
यो इन्सिडेन्टले चलचित्रलाई चाहिँ कतिको असर गरेको छ?
असर त खोइ गरि नै रहेछ नि, किनभने कतिले त खै तिमीहरूले यस्तो गर्यो उस्तो गर्यो भन्छन्, उल्टै मेकरलाई दोष लगाइरहेछन् होइन। अनि नियोजित ढङ्गले कतिले चाहिँ कमेन्टहरू गरिराख्नु भएको छ। अब फिल्मलाई नराम्रो भन्दाखेरि पनि हामीलाई नराम्रो बनाएर अब त्यो थाहा छैन अब के असर हो, के हो, कसो हो। मैले त फिल्मको विषयमा भन्दाखेरि पनि बढी अशोकको विषयमा सोचिराख्नु पर्ने हो यो समय, त्यही पनि सोचिरहेको छु फिल्मको विषय भन्दा।
हो।
यो आजको प्रेस मिट पनि उसकै कारणले गरे हो। उसैले दिदी मलाई माइन्ड एकदमै डिस्टर्ब भइरहेछ, काम गरौँ, यो गरौँ, त्यो गरौँ होइन, रिजल्ट त आइहाल्छ, केही फरक छैन, हामी अगाडि बढौँ हाम्रो प्रोजेक्टलाई भन्यो र आँट आएको हो मलाई। नत्र मलाई यो प्रोग्राम गर्ने पनि मलाई आँट थिएन, आज टिजर रिलिज गर्ने पनि आँट थिएन, केही पनि थिएन, सारेको सारै थिएँ मैले।
सारेको सारै हुनुहुन्थ्यो।
आँट यो शर्तमा थिएन कि मेरो फिल्मलाई माइनस होस् भनेर होइन कि, आँट यो शर्तमा थिएन मेरो फिल्ममा खेल्ने एउटा बाल कलाकार अनि मेरो भाइलाई गाह्रो परिरहेछ, मैले चाहिँ के त्यो यो त्यो गर्नु, फिल्मको विषयमा नल्याऊँ अगाडि, उसलाई पहिला सम्झौँ, उसलाई मेन्टेन गरौँ होइन, उसलाई चाहिँ हामीले सम्हालौँ भन्ने हो। तर ऊ आफै कन्फिडेन्ट भइसके पछाडि हामी अगाडि आयौँ।
तपाईँले कति निस्वार्थ तरिकाले भाइ भनेर साथ सपोर्ट गरिरहनु भयो, तर कतिपय ठाउँमा चाहिँ चलचित्रको प्रमोसनको लागि यो फन्डा गरियो, निकालियो भनेर आरोप लगाइन्छ नि त है, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यही कुरा त भने मैले अहिले। त्यसलाई अब के भन्ने, जति मान्छेले सोच्ने क्षमता हुन्छ त्यति त बोल्छन् नि होइन। मेरो फेसबुकको कमेन्टहरूमा आइरहेको हुन्छ, अनि प्रोफाइल खोलेर हेर्छु कति त फेकै हुन्छ, त्यही भएर त नियोजित भनेको मैले होइन। या कसैलाई म मन नपरेको हुनसक्छ, कसैलाई अशोक मन नपरेको हुनसक्छ। हाम्रो टायर फिल्मभित्र त्यत्रा युनिट छन्, कोही न कोही त सबैलाई राम्रो कहाँ लाग्छ र होइन। अब कसैलाई फिल्मै नआइदिए हुन्थ्यो भन्ने छ होला नराम्रो बनाउनको लागि, या अब पहिलाका जे चिजहरू भइरहेको थिए त्यही अनुसारले नै पहिला पहिला त गर्थ्यो नि त पब्लिसिटीको लागि, हिरो र हिरोइनको लभ पऱ्यो रे भन्छन्, के भन्छन्, कसो भन्छन्, त्यो चिजले उहाँहरूले गलत तरिकाले सोचिदिनु भयो कि होइन, पाप लाग्छ, त्यो त पाप लाग्छ। त्यस्तो सोच्नुहुन्छ भने तपाईँलाई पाप लाग्छ।
र म एक्लै भइदिएको भए, मलाई कमेन्ट गरेको भए म आफू जवाबदेही हुन्थेँ, म आफू बोल्थेँ। तर बच्चालाई जोडेर चाहिँ यस्ता कमेन्टहरू गर्नु, बाबुलाई जोडेर होइन, यस्तो मेन्टल्ली ऊ अहिले डाउन भइरहेको बेलामा, उसलाई प्रब्लम परिरहेको बेलामा चाहिँ तपाईँहरूले हामीलाई टार्गेट गरेर हामीलाई भन्नु भनेको चाहिँ तपाईँहरूलाई पाप लाग्छ।
होइन, यो हुन्छ नि, यो फिल्मलाई असफल बनाउने प्रयास त होइन नि, जस्तै हुन्छ नि अलि अगाडिको घटना रहेछ, अलिक केही दिन टिजर रिलिज हुने अघिल्लो दिन आइदियो होइन, भाइरल बनाइयो।
ठ्याक्कै अघिल्लो दिन आएको हो नि, याद गर्नुभएको छ नि होइन?
हो।
किनकि घटना भएको तपाईँको एक महिना है, एक महिना।
एक महिना भइसक्यो है। अनि
अनि उसले मलाई भनेको 15 दिन पछाडि स्क्रिनसट मात्र देखाएको थियो। सत्य, मैले झुटो बोलेको छैन, यो बाबुले पनि झुटो। त्यही भएर म एउटा कन्फिडेन्ट के थिएँ भने मेरो भाइले गल्ती गरेकै छैन थियो कि, किनभने सेयर गरेको थियो उसले। अनि उसले अलिकति इजी पनि लियो, यो उसको कमजोरी पनि हो। ऊ निवेदन त दियो तर फलोअप गर्नु पर्थ्यो, या दिदी यस्तो है भनेर। अनि मलाई त के थाहा र बिचरा त्यसरी भिजुअल त्यसरी आउँछ भन्ने त थाहा थिएन, मैले त नर्मल भयो होला, बाबु त सत्य छस् होइन, के पनि हुँदैन, नडरा भाइ भनेर भनेको थिएँ मैले। उसले अँ दिदी सत्य छु, तर मलाई दिदी कता कता हाम्रो फिल्म आउने बेलामा त आउँदैन भनेर भन्थ्यो क्या उसले। अनि जेसुकै होस् त सत्य छस् होइन भने मैले अँ भने, त्यो मान्छेहरूलाई खोजिरहेछन् होइन, अँ खोजिरहेछन्, मैले कुरा गर्नुपर्छ। होइन दिदी मैले त फलो गरेको गरेको छु ऊ, किनभने काठमाडौँ पनि आउँथ्यो, फेरि झापा गइहाल्थ्यो, काठमाडौँ पनि आउँथ्यो, त्यही कामले गइरहेको थियो कि ऊ। अनि त्यो भइसके पछाडि त मलाई अलरेडी म प्रिपेयर थिएँ। अनि ठ्याक्कै टिजर आउनुभन्दा अगाडि ठ्याक्कै आएपछि उसले गाडीमै भन्यो, दिदी मैले भनेको थिएँ नि, अब नियोजित हो या के हो। चलचित्र पार्वती रिलिज हुँदैछ, भर्खरै मात्र टिजर रिलिज भएको छ। प्रतिक्रिया राम्रो आइराख्नु भएको छ भनेर मिडियाकर्मी साथीभाइहरूबाटै थाहा पाएँ, हामीले त हेर्नु पनि भएको छैन। जे होस् सपोर्ट गरिदिनु, माया गरिदिनु। तर फिल्म आफ्नो ठाउँमा छ, तर अहिले जुन सिचुएसनमा अशोक भाइ चलिराख्नु भएको छ त्यसको लागि चाहिँ तपाईँहरूको सपोर्ट साथ चाहिँ एकदमै अशोक भाइलाई चाहिएको छ। उसलाई पर्सनली उसलाई इन्करेज गर्नको लागि, उसलाई एक किसिमको स्ट्रङ बनाउनको लागि चाहिँ दर्शक नै हो मेन हात भनेको। हजुरहरूले उसलाई साथ दिनुभयो भने ऊ पनि कन्फिडेन्ट भएर आफ्नो भविष्यतिर लाग्छ, पाइला अगाडि बढाउन सक्छ र जोस जाँगर छ भाइमा, भाइलाई सपोर्ट गरिदिनु होला। उसका हरेक चिज, हरेक व्यक्तिगत या प्रोफेसनल चिजमा सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
www.majjakotv.com रमाइलो छ।